हेलो, एन्टी लाइटमा पऱ्यौँ होला।
एन्टी लाइटमा। नमस्ते हजुर।
न्यू न्यू ओहो न्यू न्यू क्यामेरा, यो त 2000 क्यामेरा पो त।
हामी कहाँ भेटेको बिर्सेँ म।
हामी लास्ट टाइम काठमाडौँमै होला।
लास्ट टाइम कहिले?
यसरी सुट गर्नु सजिलो हुँदो रहेछ क्या, यसो गरेर चाहिँ क्या। भाइले त पुरै दिँदैछ नि त। अनि
मैले बिहान खाजा खाएर आएको थिएँ नि त।
के खाजा खायो?
थुक्पा।
हामी त केही नखाइकन हिँडेको यार। त्यो ल हामी चाहिँ माथि अघि नै आइपुगेको, लगभग कति भयो, आधी घन्टा जति भइसक्यो होला। होटलमा आएको। यहाँ देवर भाउजू चाहिँ खाजा नखाइ नहुने रे। म चाहिँ अघिको घटेको छैन, गुस्सो भइरहेछ। यिनीहरूले खाँदैछ पुरै दुईजनाले। के?
दाजु भाउजू झगडा गर्नुहुन्छ कि गर्नुहुन्छ? कसले जित्छ, भाउजूले कि दादाले? भाउजूले। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म दिक्तेल जान लागेको। दिक्तेलबाट चाहिँ केदार दाईको गाउँ जाने, अनि त्यसपछि त्यहाँबाट मयुङ जाने, मयुङबाट चाहिँ कता कता हुन्छ, त्यहाँबाट डुल्दै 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 काठमाडौँ जाने भन्ने योजना छ। सो आजको लागि चाहिँ दिक्तेलसम्म फर्स्ट एउटा गाडीमा, अनि भन्दा भन्दै केदार दाईको फोन आयो। हजुर दाई मर्निङ। हिँडेँ दाई, म गाडी चढ्न आँटेँ अब।
ए हामी दौडिँदैछौँ यार, यहाँ त गाडी पनि नपाएर
नपाएर
अर्को माथिकोमा भेटाउन आँटेको। समिता सिधो बस्छ होला, मैले पछाडि बसेर आउनु पऱ्यो भन्दैछु।
ला त्यो पछाडि चाहिँ अलिक उमा केमा के भन्छ बुलेरोमा,
अस्तिकै बुलेट
त्यो पछाडि चाहिँ अलिक मजाले समातेर बस्नु, त्यो फर्मै भाँसिने गरी उफार्छ,
त्यही भने
डाम पो बसाउँछ त। अस्ति मेरो डाम बसाइदिएको छ।
हो र।
अँ त्यो फर्म भाँसेर बिचको त्यो ऊ हुन्छ नि सेफ्टीको, फलामको सेफ्टी, त्यसमा पर्छ क्या
ए हो र,
है, एकदम सुरक्षित बस्नु।
दिमाग खराब गरिदिएको नि एउटा भाइलाई हिजो भन्नु लाग्यो कि।
अँ दाईहरू पनि हिँडिसक्नु भयो अरे, अब कति 11 बजीतिर आइपुग्नुहुन्छ होला। म चाहिँ गएर बस्दै गर्छु त्यहाँ। मेरो खासै काम छैन दिक्तेलमा, त्यहाँ एनआइडीको काम हो अलिकति, त्यो खोइ गरिन्छ कि गरिँदैन हो। कार्ड चाहिँ बोकेको छु, भयो भने त्यहाँ गएर एनआइडी बुझेर छ भने निकाल्नु पर्ने छ। म चाहिँ अहिले गाडी कुरिरहेको, माथिबाट आउँदैछ, मलाई चाहिँ दाइले तलबाट घरबाट यहाँ पुऱ्याएर फर्किसक्यो। अब कति बेला गाडी आउँछ अनि जाने।
There was nothing much left as the sun started opening its eyes. She rolled over, said, "You want some coffee?" Said, "Yeah, babe, I take a little sugar in mine." She got up, put on a morning dress, but she forgot.
गाडी चाहिँ आइपुग्यो, अब म चढेर सरर जाने हो यही गाडीमा। अहिले चाहिँ हामी 3 गुने आएर पनि अब खाजा खाने, खाजा खाएर चाहिँ फेरि गाडी चढेर दिक्तेल जाने हो। दिक्तेलमा चाहिँ यहाँ दाइले खाना भनिदिनु भएको होला, दाइहरू आइपुग्नु भयो भने चाहिँ सँगै खाना खाने हो, नत्र चाहिँ एक्लै खाना खाँदै गर्नु पर्ला अथवा पर्खेर पनि खाने हो। फोन गर्छु पहिला कहाँ आइपुग्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूलाई एकैचोटि दिक्तेलतिर देखाउँछु म।
निस्किन्छ कि हाम्रो गाडी?
अर्को बेबीले पनि
हुन्छ, के त्यो मलाई कन्ट्याक्ट गर्नु भन्नु त त्यो कुरोमा।
के साह्रो।
निकाल्दैन कडा। आमा चाहिँ नखाने फोन पऱ्यो नि होइन, तल्लो बुढो खै मेरो त अब गोपाल खर्च गर आज।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। हेलो, के एन्टी लाइनमा पऱ्यौँ होला।
एन्टी लाइटमा नमस्ते हजुर।
न्यू न्यू, ओहो न्यू न्यू क्यामेरा, यो त 2000 क्यामेरा पो त। भाइले आइडिया लानु।
हामी नभेटेको कति भयो त? म त अड्कलै लाउनु सकिनँ त।
हामी कति भयो?
अनि सोध्छु अह
कति चाहिँ कागज पनि टुक्रा दिने, मलाई त जुगाले टोकेछ खरी जुगाले यार।
यत्रो ढाडेको थियो केलास यहाँ
जुगा कत्रो
यहाँ आइपुगेपछि पो देखेको।
त्यत्रो ठुलो
होइन होला,
अँ त्यो बाहिर निस्किएको थियौँ कि त्यतिखेर टिप्यो होला क्या।
यत्रो
यत्रो चाहिँ कसरी जुगा हुन्छ हौ?
खरी जुगाले हो कसम।
खरी जुगै?
अँ पुरै झर्ने बेला हो यहाँको।
म डर लागेर झन्डै मरेँ।
अबे ए
अर्को म्याग्नेट छैन,
एउटा मात्रै दिँदो रहेछ। तपाईँहरूको 3 कि 4 दिन्छ
3 आउँछ अरे। ए के
माइक?
माइक 3 त हो, त्यहाँदेखि आएको छैन, मिनी पो आएको छ त। अर्को त कति भयो। भोक लागेर हामी चाहिँ अब खाना आँटेको मोमो
टाउकै दुख्यो मेरो भोक लागेर, के नखाएको ढिलो भएर।
पानी समेत नखाएको आज त।
हामी कहाँ भेटेको नि बिर्सेँ कि म
हामी लास्ट टाइम काठमाडौँमै होला।
लास्ट टाइम। कहिले?
यहाँ हाला, यहाँ हाला कुन झर्दैछ दुःखमा लाग्यो होला।
उयो ल टक्कै भएछ। कहिले?
यसो गर्नु
तिम्रो टिस्यु पेपर ल्याउ न।
हँदै कहिले हौ?
खै कहिले हो, म बिर्सेँ।
भ्लगै हेर्नु पऱ्यो यार, भ्लग हेर्दा चाहिँ थाहा हुन्छ।
अँ भ्लगै हेर्नुपर्छ,
यति मात्रै रहेछ, छैन मैले लिएको।
एन्टी प्लसै ल्याउनुपर्छ ससया।
के
ल हामी चाहिँ मोमो खाइसक्यौँ। अब यहाँ अरुण भाइले भात खाँदैछ है। अब चाहिँ पोर्कमा आमामामा
दामी रहेछ चोक्टा त नि, चोक्टा त बबाल छ।
हँ चट्ट दामी हो।
पहिला मासुमा है के हाल्यो
म जुम
पानी फाल्यौँ कि क्या अरे,
किन जुम तान्दैछु नि मैले त।
फालिदिउँ पुरा हाल्छ। खै के म जान्छु त।
है यसरी सुट गर्नु सजिलो हुँदो रहेछ क्या, यस्तो गरेर चाहिँ क्या।
बिचेर लिएर जानु।
भाइले त पुरै दिँदैछ नि त। अनि
मैले बिहान खाजा खाएर आएको थिएँ नि त,
के खाजा खायो?
थुक्पा
हामी त केही नखाइकन हिँडेको यार, त्यही भएर भोकले कसम।
बाटोमा खाएको म त।
समी त यहाँ ऊ खाने। ए ने तिम्रो माइक हालायो है।
बियर खानु थाल्नु भयो दिउँसै बियर? अब
केलासले मलाई
अप्ठ्यारो चप्ठ्यारो हुने चाहिँ बानी नगिन्छ। गोप्रोमा इसो इसो फर्काउनु मिल्थ्यो नि त सजिलो।
साइको लाग्छ, साइको हुन्छ। अस्ति सुरु सुरुमा त यसै गर्थेँ म, अनि त्यो बानी भएन।
टाढो
अहिले पनि हामी कस्तो हुन्छ भने गोप्रोमा चाहिँ लगेर मोमो यो भने चाहिँ मोमोमा झोसिहालिन्छ नि त, त्यसले त माथि ऊ यो अचार पो खिचिरहेको हुन्छ त्यो माथिको
अँ
अप्ठ्यारो रहेछ।
पुरै 60मा पो खिचिरहेको छ त नि।
एफपिएस।
अँ 30मा खिच्दा भइहाल्यो नि। ब्याट्री नि फारो, स्पेस पनि फारो, स्लो मोसन गर्दैनौ के त, 30मा ठिक हुन्छ क्या। गिम्बल छँदैछ। यस्तो रहेछ।
हेलो अरुण भाइको भिडियोमा
नखाएको मोमो त्यो अघि नै भन्नु पर्थ्यो, म खाइदिन्थेँ नि तातो तातो।
मोड छ हौ,
थुक्पा खाएको, थुक्पाको रस खानु मन लाग्यो।
मोड छ क्या,
माइली माथि छ, माथि टपमा एकछिन झर्कोमा
कति छिटो फर्काउने चाहिँ मोड पनि छ होला स्पोर्टमा अनि नर्मलमा।
हो
स्पोर्टमा चाहिँ छिट्टो फर्किन्छ होला क्या भन्छु। अनि जाँदा पनि भरे फेरि पछाडि त होला।
होइन, अहिले त सिट भनेको बुकिङ गरिसकेको छु।
हिजो त गरियो
अनि अहिले चाहिँ कसरी बुकिङ हुन्छ त? अघि आएको मान्छे जाँदैन र त्यसमै
जाँदैन कोही,
जान्नु हुँदैन नि।
साँच्ची म
त्यस्तो हुन्छ।
कोही जाँदैन नि त, कमाउनु मात्रै जान्छ। म बिचबाट त कहाँ उसलाई काखमा राखेर अगाडि बसेँ नि, पछाडि त गाह्रो भएर यार, उकुस मुकुस भएर
मलाई चाहिँ अप्ठ्यारो भयो नि,
रिङ्गटै लागेको जस्तो भयो नि।
मलाई चाहिँ अप्ठ्यारो भयो नि खास गरी निन्द्राले मलाई झन् हुत्ती गरे निन्द्राले।
उसलाई काखमा राखेर म बसेँ।
म त यस्तो गरेर फुत्त उफ्रेर फ्ल्यात्त झरेको त्यो म मोटो सिट यति यति त गर्दो रहेछ।
त्यो बसेर तल
सिट फ्ल्यात्तै बसेको यस्तो डाममा क्या ठ्याप्पै बसिदिएर।
यस्तोमा बस्यो नि त।
म त उब्रिनु त उब्रिँदैन। झोला चाहिँ किन लगेको
यहाँ सामान यहाँ छ नि त, एकछिन सामान लाउनु पऱ्यो।
अब चाहिँ हामी घुम्नु हिँडेको रे, घुम्नु होइन सामान किन्नु के गर्नु अब म त केही थाहा छैन, मेरो त काम छैन।
सामानहरू डेलिभरी यतै आएर भाइ, क्या तलबाट कता सामान पुऱ्याउन आँटेको?
दुईजना अघि अघि हिँड्नु भएको छ, कता हिँड्यो थाहा छैन, सुइक्क सुई हिँड्नु भएको छ। नोबेल ब्याङ्क पस्ने होला सायद। अब हामी चाहिँ यो ब्याङ्कको बिचबाट हेर्दैछौँ दिक्तेलको दृश्य। माटी खोरे होला त्यो। त्यहाँ चाहिँ हामी साकेला नाच्न आएको थियौँ पोहोर। नाच्नु त होइन, म त हेर्नु आएको। आमामा खतरा देखिन्छ त। यो घरमा चाहिँ म 8-10 वर्ष अगाडि अथवा 10-15 वर्ष अगाडि आएको छु त्यो ठाउँमा। यहाँ बसेको हो जस्तो लाग्छ हौ, दिपिकाहरू भतिजानीहरू त्यहाँ बस्थ्यो जस्तो लाग्छ। हामी चाहिँ फेरि हिँड्यौँ, खै कता हो दाइले कता कता लानु भएको छ, मलाई निन्द्रा लागिसक्यो, मेरो केही काम छैन,
आज हामी हिँडेको हिँडेछौँ। अनि कुरियरतिरको खिचेनौ त? अनि कुरियरको खिचेनौ त?
के खिच्न र त्यो त हाँडा हुनु मात्रै हुन्छ। हामी अब जाँदैछौँ भवन गएर, त्यहाँ खै दाइको के सामान लिनु छ अरे, दाइको खालि त्यस्तो के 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 सामान हुन्छ, हामी त्यही लिन जाँदैछौँ। अनि म चाहिँ यहाँ पछि पछि पछ्याइरहेको छु। अब तल सामान लिएपछि जाने, मेरो लागि कपडा किन्ने, त्यसपछि चक्लेट किन्ने अनि जाने। बुढाबुढी
केटा सर त पैसै खर्च हुने हो। मेरो त धेरै हुँदैन पैसा।
your money my money my money my money भयो हो। हो भाउजू।
कहाँ निको हुन्छ यहाँ आज नआइदिनु
अब चाहिँ यस्तो त होइन, होइन
त्यस्तो होइन, नेकेड एक्सप्रेसको हेर्नु नि त यस्तै नेकेड।
नयाँहरू चाहिँ ल्याउनु भएको छैन? कहिले जानुहुन्छ काठमाडौँ?
टी सर्ट
जानु भएको छैन?
काठमाडौँ त म आउने जाने भइरहन्छ, म नगए पनि सामान आइहाल्छ
यो ठिकै रहेछ,
आफै आउँछ?
आइहाल्छ।
पठाइदिनु है भनेपछि पठाइदिन्छ।
जानु पर्दैन, पैसा चाहियो बस। यो ड्यामेज रहेछ, यसको फ्रेस पिस पनि छ यस्तो।
यो चाहिँ ठिक रहेछ क्या
त्यो यो हेरेरै टन्नै छ नि हजुरलाई।
है त। यी खिचिदिनु तपाईँले।
हजुरहरूलाई पनि अलिअलि यसो लानु पऱ्यो होला नि सर।
अब यो लिने हो क्या,
ल भाइले मलाई क्यामेरा जिम्मा दिइहाल्यो, अब मैले खिचिदिनु पऱ्यो नि त होइन। स्याट लाएर
ट्राई गर्ने हो क्या यो?
ऊ त्यहाँ जाउँ न, ट्राई गरेर लु।
भाइकोले चाहिँ खतरा सुहायो क्या फेरि।
भाइले यो लिने अरे टी सर्ट।
कहाँ छ?
के तपाईँलाई सुहाएन, ठुलो भयो अनुहार चस्मा
ल केटो ट्रायल रुममा जाँदैछ, टी सर्ट लिने अरे भाइले।
यो यत्तिकै लगाइदिन्छ यही माथि।
एक छैन भाउजू, म भनिदिन्छु
भाइले पुरै छानेको छानेको छ, दुई तिनवटा हेरिसक्यो अहिलेसम्म। यहाँ हेर्नु सक्नुहुन्छ है कुन चाहिँ लैजाउँ लैजाउँ।
फेरि।
भाइले चाहिँ कस्तो हुँदो रहेछ भने, भाइले चाहिँ ठुलो चाहिने रहेछ, मलाई चाहिँ सानो खोज्दा खोज्दा मलाई चाहिँ ठिक हुने नै हुँदैन।
मलाई चाहिँ यहाँ आउनु
मलाई चाहिँ सानो सानो मात्रै हुन्छ क्या प्रायः।
क्यास निकाल्ने।
मलाई चाहिँ
यो कट्टुसँग लाउँदा त कहाँ पुग्छ होला हौ यो त,
ठुलो ठुलो हुन्छ, मलाई चाहिँ यत्रो यत्रो
ए अँ, एक मिनट बस्नुहुन्छ त।
छैन सर। यहाँ चाहिँ दर्शकबिनहरू कुरो के आयो भने नि, भाइले चाहिँ यो टी सर्ट लिएको होइन, अनि
गर्मी भएर मैमा
विन्ड चिटर किन्नु त थियो नि।
भाउ सुनेर चाहिँ नि यो मैङमा पनि गर्मी लाग्ला जस्तो छ भन्दैछ
एउटा टी सर्टले फेरि सम्झिनु न।
एउटा टी सर्टले भाउ सुनेर होइन।
र पनि किनेँ मैले, जेसुकै होस् चाहिने थियो
के गर्नु, चाहिएपछि के भन्दा होइन,
बाध्यता।
होइन, चिज पनि अलिक राम्रै छ यो, मेरो पनि महँगो पर्छ नि त यिनीहरूलाई।
इन्ट्रेस्ट किनौँ किनौँ रहरले मात्रै त किन्दैन थियो होला केटोले, आवश्यकतै परेर हो।
होइन
अब ट्राभलमा निक्लिएको छ केटो, लुगा त चाहिन्छ।
तर खासमा म जाउँ है अब नकिन्ने,
जाउँ, पे गरिसक्यो हो होइन? सर रोगामारी पनि
गरिसकेँ।
आज त्यत्तिकै जाउँ, केही नलैजाउँ।
लागिरहेछ, हामी जान्छौँ। पछि खाउँला नि। हेर्नु न यहाँ स्वर अर्को भइरहेछ मेरो।
ए हुन्छ हस्।
ल जाउँ त। अब चाहिँ एउटा टी सर्ट किनेर हामी लागेको हो तरकारी किन्नुतिर। तरकारी चाहिँ दाइलाई चाहिने रे। म चाहिँ अब माथि गएर पसलमा खै के के किन्छु, अनि के अरे सायाङको लागि चक्लेट किन्ने अनि जाने। दाइहरूले चाहिँ यहाँ तरकारीमा
छैन सर तरकारी नै भाइ,
के किन्नु भने
बेसारको दाम गर्छ र
बेसार लाने।
मान्तुरसँग होइन हौ।
मैले सपना बेसार मागिरहेको सुनेको थिएँ हौ।
हो र कसले
मम्मीले है कसले अघि पो त्यो पनि गाडीमा निदाउँदा होला हौ।
यस्तोको छ रहेछ अस्तिको।
बेसार लैजानुपर्छ त्यहाँ पल्लो।
लैजाऊ न
बेसार दिनु न
प्याज
दाजु भाउजूले प्याज खोल्न थाल्नुभयो। म प्याजै नखाइ निन्द्रा लागिसक्यो।
के गर्नु त, सुन्देमा फल्दैन प्याज।
सुन्दैमा फलाउने यत्रो पनि फल्दैन।
हाम्रो हामीले रोपेको थियौँ कि भाइ, यो पनि होइन, योभन्दा यो त ठुलो हो नि।
टनेलमा
उयो भन्छ
यत्रो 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 भयो त्यो, यत्रो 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 यत्रो।
त्यत्रो फल्छ जम्मा। ल
ल
के रहेछ? राम्रो रहेछ।
भयो हलो, भयो भयो।
भाउजू के खाने रे? भाउजूले चाहिँ यहाँ नरिवल पानी खाने रे,
म उयो नरिवल मेरो स्वास्थ्य अलिक खराब छ कि अलिक राम्रो बनाउनु
त्यही भएर यहाँ अब बसिरहेको, नरिवल पानी पर्खिरहेको। हाँसेको कि के गरेको थियो?
कस्तो घुग्नी आयो के
हाँसेको जस्तो लागिरह म त।
होइन। खास गरी मलाई गलेलो चाहियो।
डाइरेक्ट नरिवलमै डुबाएर खानुलाई।
खाइसक्यो।
ए
खान्छ
दाल कुन कुन रहेछ? मुसुरी मात्रै छ कि कालो पनि छ?
फुटाएकै छैन हौ नरिवल।
कालो अर्को हरियो खाले छ।
हरियो त मुङको।
हजुर, त्यो कुहिएको पनि पर्न सक्छ नि त, किनेर खाँदा। त्यहीँ पानीले खाँदा चाहिँ बरु असुर्तिला, तर अभरो चाहिँ अभरो हुन्छ कि त्यो।
अस्तिको त धेरै
समिताको रक्सी, रक्सी यति त खान्छ नि रक्सी।
त्यतिले रक्सी हो भने कति काम गर्थ्यो होइन, बजारै लिली देखाइदिन्छ।
मिठो रहेछ।
नखाने घाँटी उ भयो, अघि पानी खाएको त चिसो लाग्यो। मन पर्नेलाई मात्रै हो, मन नपर्नेलाई त फेरि मिठो हुँदैन। तिमीलाई कति मनपर्छ? मन पर्दैन?
म त खाँदिनँ नि।
ल हामी चाहिँ माथि अघि नै आइपुगेको, लगभग कति भयो, आधी घन्टा जति भइसक्यो होला। होटलमा आएको। यहाँ देवर भाउजू चाहिँ खाजा नखाइ नहुने रे। म चाहिँ अघिको घटेको छैन, गुस्सो भइरहेछ। ए यिनीहरूले खाँदैछ पुरै दुईजनाले।
ऊ तपाईँहरूले पो लिएको अनि ऊ कागती
के के कागती छैन थिएन र त नि, मैले ल्याउनु खोजेको त नि, बिक्री गएको थियो नि।
कागती छ बहिनी
यहाँ दुईजना चाहिँ के हो भन्दाखेरि चाहिँ यो पोर्क चाउमिन, ए चिकन चाउमिन पो हो।
चिकन मैले मगाएको।
ए समिता चाहिँ रिल पनि खिचिरहेछ यहाँ खाइरहेछ।
खासमा हामी खानु मन थिएन,
भरे भोक लाग्छ भनेर ब्याकअप
जारिङ्गे उकालो सम्झेर खाएको क्या।
ब्याकअप होइन त, कागती खान्छ होला, कागती च्याक्क लाएर। इम्सा नखाउने हो ठुली चाहिँ।
होइन, उहाँ भात दिनुभएको।
ए
अब चाहिँ हामी निस्केको दाईहरूको घरतिर, घर गाउँ, अब
दाईहरू अरे भाउजू चाहिँ
दाइ खाएको नि
दाई भाउजूको गाउँतिर। मिलाएँ मैले, मेरो व्याकरण सुधारेँ।
यत्तिकै भनेको।
के कुदिरहनु अहिले जान्दैन खोज्नु।
सम्झे ल गयौँ ल बस्ने है। ए यताबाट त फर्किँदिनँ होला दाइ म, साँच्ची म सायद पूर्व जान्छु होला यताउति।
कताबाट फर्किनुहुन्छ त दाइ? ए त्यहीँबाट?
हजुर
त्यही त हो, त्यस्तै भन्यो भने भन, म हात
स्पिड त काट्नु पाइँदैन त हौ दाइहरूले त यार। 30को स्पिडमा बाटो काट्नुभयो त। दाजु भाउजूले चाहिँ मलाई छोडेर पर पुगिसक्नुभयो। म चाहिँ खिच्दै खिच्दै बिस्तारो आउँदै थिएँ। गाडी पुगिसक्नुभयो गाडीमा।
होइन हो, कहाँ लाग्दै गरेको? ए हो र, फर्किँदै गरेको हो। ए
अब चाहिँ हामी चढेको।
त्यो थिच्यो गऱ्यो भने त तिम्रो थिच्यो गऱ्यो भने त त्यो किबोर्ड भयो नि त, भएन?
खोइ त भाउजू चढ्नु भयो। ल
ए त्यो
भयो, म नि आएँ है।
तपाईँ झोला चाहिँ त के गर्यो?
म अब काखमा यो चाहिँ झोला सरी
अरुण भाइको
चस्मा चाहिँ हामी केही नदेखाइ सरासर
देखाउन ठाउँ ठाउँमा खोलाहरू देखाऊ।
जारिङ्गे उकालोमा मात्रै देखाउने।
भाइरल पुलहरू देखाउनु।
जारिङ्गे उकालो त रात पर्छ, केही देख्दैन झन् भाइ, लाइटले पुग्दैन,
टर्च ल्याएको छ नि त यसको।
केही पनि देख्दैन, यति देख्छ। यता तिम्रो नाकको टाउ डाँडी चाहिँ देख्छ होला।
न केदार दाई हो भनेर यस्तो तपाईँहरूले चिन्नुभयो होला भनेर
मेरो मोबाइल पनि निकाल्नु पऱ्यो गुगल पे
त्यसो गर्नुपर्ने।
त्यसलाई भाइ बोक्छ त।
अब मारिदिन्छु यार, क्यामेरा चाहिँ मारिदिएँ म।
अगाडि देखाउ न, अगाडि।
कहाँ आइपुग्यौँ दाइ?
हट्टेरी खाऊ न, अनि यो दिन्छु त्यो त अलिक खाऊ न।
दाइलाई चाहिँ आज दिनु पर्छ।
दुवानु ए किन?
भाउजू हामी कहाँ आइपुग्यौँ?
ए भाइ दिनु, भोक लाग्यो।
जारिङ्गे
जारिङ्गे।
दाबालुङ्गे
यो क्यालसी हो ने भाइ।
ए
हामी चाहिँ अब खाजा खान आँटेको, किन भोक लाग्यो होइन, म त खाजा खाइनँ नि त। ए ओ ने दुवानु हो अलि छैन यहीँ छ भोज, यहीँ छ, यहीँ
खाजा खानु भएन?
दाइ दिनु न।
छ। नखाने हुनुहुन्छ? म आउनु त साम भएपछि तपाईँले हात बारिदिनु है दाइ, दाइ धार्ने नि पर पर के फेरि राँगै ढालेछ नि त आज त। कति पछि राँगा खानु पाइयो यार। दुनोट दिनु नि उहाँले पनि अर्को पटक। ए राँगै ढाल्छ ल एकछिन हात पारिदिनु है, एकछिन यो हरेको छु नि है, पारिदिनु न, त्यहाँ तपाईँहरू नजिक नजिकमा भेटिरहनुहुन्छ।
अब चाहिँ हामी हिँडेको, यहाँबाट गाडीले साथ छोडो,
आफ्नोपट्टि त फर्काउनु, यता अँधेरो देख्छ क्या।
हाम्रो पैसा सकियो।
1000 रुपियाँ सकियो एकजना बराबरको।
1000 रुपियाँमा हो नै, उस्ता उस्तै रहेछ दाइ। हाम्रो नि 1000 रुपियाँ अघि तिरेर आएकोमा।
अहिले लगाबाट। तर हाम्रो चाहिँ अब तिम्रो जति हिँड्नु पर्दैन अलिकति
हिँड्दा चाहिँ फेरि म बाइकमा आएँ नि त।
भाइ।
अब चाहिँ जस हिँडिँदैछ। अब अरू बेला चाहिँ मलाई हिँडाइ कहाँबाट पर्थ्यो भने निकै तलबाट पर्थ्यो। आज चाहिँ निकै माथिबाट हिँडाइ मचिँदैछ।
आज त आदत नै नि, अब त तेर्सै तेर्सै हो।
छोटो दूरी। अब तेर्सो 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 30 मिनटमा त पुगिन्छ होला है।
30 मिनट अलिक बढी लाग्छ।
45 मिनट, ल 45 मिनटमा पुगिन्छ अरे। 45 मिनट त के होइन,
त्यो पनि उकालो होइन, अब त तेर्सो।
तेर्सो मात्रै हो, त्यो पनि मजै लाग्छ म त। हजुर हाम्रो जुन खतरा आइरहेछ,
खतरा जुन आएछ है। अब अरू भाइको पसिना साँच्चै लाइट बाल देखाउ न अनुहार अगाडि फर्काएर।
मलाई पसिना पनि डेन्जर आइरहेछ।
पसिना त आम केटोलाई
इस कहाँबाट देख्छ र
जुम त हानेको छ कि, अझ जुम आउट गर्दा थोरै यतातिर यतातिर तप चुइरहेको अरे यतातिर।
यो लेकको मान्छे हिँडे, ए आउलको मान्छे हिँडेकोले।
किन उडो?
भाउजू भाउजू
मेरो फुल
तपाईँहरूको घर हो? ल आइपुग्यो,
हेलो बाबा, के गर्नुहुँदैछ? पाङ
ल आइपुग्यो। भाइ त अघि
भित्र कसरी भित्र एक्साइटेड हुन्छ कि सायद छिटो छिटो अगाडि जाऊ।
ओ my
के गरेछ?
आइपुगेको छ खडे केटी पसिना पसिना भनेको।
आगो छुनु पर्थ्यो नि हामी। हेलो
को चिनिस्?
नमस्ते।
को चिनिस्?
ल
नाम
को लु भन् त?
ए कान्छा यस्तो कुद्ने भइसक्यो।
को हो यो मान्छे? को हो?
नमस्ते दिपा।
को हो
दिपा त
भन्नु।
चिन्यो? चिन्छ त, के चिन्थ्यो होला?
को हो? नाम के हो?
चिन्यो चिन्यो?
अँ अरे
ल ठिक छ।
को हो लु भन त?
नाम के हो? तिमीलाई भनेर पो।
अलुन अलुन भन्नु त ठिक छ।
ल
यो चाहिँ को हो?
ए नाम नाम लड्छ भन्।
तिमी कसको छोरो हो? भाइ चाहिँ कसको हो?
अहिले चाहिँ भाउजूको भन्छ फेरि।
भाउजूको अरे। तिम्रो बाबा कहाँ हुनुहुन्छ? ए पर अरे बाबा।
भाउजूले जन्माएको भन्छ।
रमाइलो चलिरहेछ यहाँ।
तिमीलाई चाहिँ कसले जन्माएको?
भाउजूले जन्माएको अरे।
ए दादाले। रमाउँछ उता। त्यहाँ त किचेको के अरे फाल्दैछ, अनि अर्को खाँदैछ फेरि।
किन
Thank you भन, thank you दादा, thank you दादा भन्नु न, अरुण दादा भन्नु न।
चिनिसक्यो है?
भोलि हामी त घुम्नु जाने कि फेरि?
घुम्ने भन्नु न, स्कुल जाने भन्नु।
अस्ति त पुरै घुमेको हामी,
बाटो पनि सबै
दिएन यसले भनेर। ए नाम नाङ
स्याङ कसले दिनुभयो?
किटक्याट पायो, किटक्याट।
नेम नाम नाङ यता
कसले दियो?
यो दुई हातले म झम्किन्छ कि त्यहाँ।
Thank you भन्नु त नाम न।
यो त होइन।
नमस्ते अब गर्दैन
हावा गरिदिनु नि दादालाई।
सान्दिमा
त। ओइ नाम नाम खानुले हतार हेर नि त्यहाँ मुखमा गर्छ।
भाइ मत्ते गला
भोलि खानु पर्छ।
के भन्छ केटो? नमस्ते गर न हौ भन्छ।
नमस्ते गर न हौ भन्दैछ भाइले।
ए नमस्ते ठुलो हुनु। ल माछा चाहिँ
यो डोराइदिउँ है त।
खोइ
यो खोलामा पक्रेको माछा हो।
बोसो त एक रास लगाइदिएछ नि त यार फेरि।
अरुण भाइ कौवा
मासु कौवा के हो?
के थोको त्यो?
बोसो
कौवा क्या कौवा त
कसले ल्यायो?
के हो कौवा भनेको?
अरुण दादाले हो। अरुण दादाले बिस्कुट ल्याइदिन्छ, चक्लेट ल्याइदिन्छ भन्यो भनेकै
होइन, बोसो त के छ लगाइदिएको हो न? 1 किलो त बोसै हालिदिएको छ त्यहाँ,
1 किलो बोसो भयो अरे।
भन्दा बढी त बोसै छ त अनि।
होइन होला हौ,
होइन दामालुङदी बोसै बोसो हो यो।
आधा किलो चाहिँ छ।
हेर् भनिराखेको
खोइ चक्लेट चक्लेट खानु
मेरो चाहिँ लानुभएको फोन
लगेको छुइनँ हौ,
धेर खानु हुँदैन, बिरामी पो हुन्छ।
छैन तपाईँ फोन त्यो
तिम्रो झोलामा छ नि तिम्रो फोन त।
हामी भोलिदेखि मिल्ने होइन त हामीले।
ए
अँ अरे
केलासहरूकोमा पो खिचेँ कि क्या मैले त
के
थुक्क दिमाग केलासहरूकोमा खिचेछु कि क्या हो?
होला
अनि सार्नु मिलिहाल्छ त नि।
तेरिका कहाँ हुन्छ मेरोमा हाल्ने
त्यो मेरो होला,
बत्ती पुन्नु घरि
खै दिनु त त्यो म हेर्छु।
दाजु भाउजू झगडा गर्नुहुन्छ कि गर्नुहुन्छ?
त्यो मेरो हो क्या, मेरोमा खिच्यो होला त्यसो भए। यहाँ देखाउ न,
कसले जित्छ?
गर्दैन भन्।
यहाँ झिङ्गा खुलाएछ क्या, त्यही भएर हेर्नु पऱ्यो नि त यहाँ।
कसले जित्नुहुन्छ? कसले जित्नुहुन्छ सायद?
भोलि फेरि
भाउजूले कि दादाले? भाउजूले। दाइ दाइ हौ, यो कुन पोजिसनमा मासु कटायो हौ?
यो ट्रेडिसनल पोजिसन
यो त फोटो हाल्नु पऱ्यो यार। अब चाहिँ खाना खाने हो अनि आराम गर्ने हो। आज चाहिँ केही नगर्ने, प्रेसर केही नलिने, जम्मा जम्मी भ्लग एडिट गर्ने, अपलोड गर्ने काम भोलि बिहान गरौँला। भोलि बिहानै थाल्ने हो र भाउजू पूजा? बिहानै?
5-6 बजी।
होइन होइन होइन।
6 बजे हो। लु दिपालाई सोध।
पूजा
भोलि बिहानै गर्नुपर्छ पूजा त।
कति बजे? कति बजे?
बजे त त्यस्तै अब 7-8 बजीतिर होला नि पूजा।
ए त्यति बेलासम्म त म एउटा भ्लग एडिट गरेर अपलोड गरिहाल्छु नि। ल भनेको
कसैले यति त भइरहेको
ल भाइले अब खाँदैछ, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ यहाँ होइन।
त्यो बसेको तातै छ।
लकको फिल्टर पो होला, ए के अरे ऊ पो होला भनेको त।
कस्टुम बटम खाँदैछ
दादा
एकछिनमा
खोइ, ए हो त रहेछ नि,
के कान्छ?
किराकोमा किरा लगाएको दुख्छ नि।
किरा खाएकोमा
सबैले खाँदै हुनुहुन्छ रहेछ। समिताले पनि खाँदैछ। मेरो यहाँ पस्किसकेको छ है अलरेडी, अब म खान्छु।
कान्छाको टाउको ठिक भयो?
भात हो नि के त दाजुले थप्छ।
के
खाँदैछ ए ल ल ल ल सुत्यो अनि अर्को सानो चाहिँ
सानो सुत्यो?
ठोक्यो नि दह्रो केटो। भाइलाई खाना पर्ख है,
तैँले ठेलिस् होला।
म थपिदिन्छु, ल खाऊ,
लिन जाने।
म थपिदिन्छु नि यहाँबाट यसरी खिच्दै। खोइ ल्याउनु
भाइले ठेल्यो कि क्या हो? लड्दैन कि त भाइलाई तैँले देखाउन।
कति हालिदिउँ भाइ?
अनि भूमि चाहिँ कहाँ गर्नुहुन्छ?
घुरेनमा
ए
यति नै दिपा अलिकति यो सबै हाल्दिनँ आदि न चम्ची त्यहाँ नै लु नि
तिम्रो ठेलो जस्तो छ। होइन
अनि 8 गते हजुर हामी गएर खेलेर आउँ।
कसले? आम्माङ, ज्ञानी पो रहेछ।
थपिदिउँ भाइ।
निङ्रो चाहिँ ठिक रहेछ, निङ्रो।
निङ्रो ठिक भयो?
निङ्रो
ल भाइ अरू थापिराख है झोल।
झोल मात्रै, ए झोल मात्रै।
किन चक्टन खाउ न हो, नझार्नु।
अँ भयो पुग्छ।
कस्तो भयो भात हुन् पनि दाँत दुखेको र
ए मिठो छ, मिठो छ दिपा,
ल ल
तिमी त उतै पनि गएको थियौ उता, कसरी उठ्यौ?
सानो मलाई सानो म नि खाँदैछु है अब चाहिँ।
परेको छ त। तपाईँलाई चाहिँ हातले स्वाद पर्छ हो त?
हजुर
हातले स्वाद पर्छ,
कसरी?
ऊ त प्रायः हातले खान्छ,
हातले खानुहुन्छ नि। ए ए
स्याङ पनि खाँदैछ।
म त फेरि जति कमाइन आए पनि हातले पट्ट कहिले कहिले खान्छु, ढिँडोहरू हड्डीहरू भएको बेला न चम्चीले नै।
हाम्रो दाइ त ढिँडो पनि उसले हो, चम्चीले।
ए हो र ढिँडो पनि म चाहिँ ढिँडो फेरि हातले खानुपर्छ।
अँ ढिँडोले खान्छ नि।
कस्तो मान्छे हौ, ढिँडो पनि चम्चीले खाने भने हाहा गर्दै रहेको हुन्छन्।
हो र कमेन्टमा।
म खानु सक्दैन। उता खानु न दिनुहुन्छ।
यसपालि गएर दाजुभाइ चिल हान्नु भनेर। अब चाहिँ खाना खाइसक्यो। अनि
हामीले खाना खाएर पनि हामी धेरै यहाँ क्यामेराको फिचर्सहरू अझै अध्ययन गऱ्यौँ हामीले।
भोलि दाइको फेरि भोलि नयाँ क्यामेरा लन्च हुँदैछ। यहाँ लन्च भन्दा लन्च अरे अनबक्सिङ हुँदैछ।
हुँदैछ।
यसकै दाजु
भाइ हो भाइ, किनभने अगाडि निस्केको दाइ हुन्छ नि त
भाइ भन्नु, तर योभन्दा डन छ नि त फेरि त्यो,
उमेरको हिसाबले चाहिँ।
अझ योभन्दा नि राम्रो क्यामेरा भोलि रिभिल हुँदैछ। आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लगमा उपस्थित हुने बाचासहित म 3-4 दिन बस्छु यता। अब अन्तिमसम्म हेर्नुभयो भने गाली नगरी जानु होला भन्दै आजको भिडियो चाहिँ बाई बाई।